म सुशीला कार्की र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछु। 1 2 3 किन्तु परन्तु केही पनि छैन, राजीनामा दिनुहोस्। यस्ता हुतियारालाई नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न चाहेकै होइन। तपाईँ त यति नालायक र हुतियारा हुनुभयो नि, रगतको खोला बगेर तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर त्यो रगतको माग के थियो त? भ्रष्टाचार रहित नेपाल। त्यो रगतको माग के थियो त भन्दा तत्कालीन हत्यारा, सरकारका हत्याराहरू, सम्बन्धित निकायका प्रमुखहरूलाई गिरफ्तारी। तपाईँले 90को दशकमा रोमानियाका क्रान्ति पनि याद गर्नु भएन सुशीलाजी। के गरी तपाईँ प्रधान न्यायाधीश बन्नुभयो, अहिले प्रधानमन्त्री के गरी बन्नुभयो? जेनजी भाइहरूको ऐतिहासिक आन्दोलनको उपलब्धिलाई सुशीला सरकारले पानी बनाइदिन्। आँखा छ भने च्यातेर हेर्न आग्रह गर्छु गृहमन्त्री र सुशीला कार्कीजीलाई। कान छ भने त्यो ठेरी खोलेर सुन्न आग्रह गर्छु। नेपाली हो भने इतिहासको वीरता फेरि कोट्याएर हेर्न म आग्रह गर्छु। तिम्रो रगत पनि पानी नै रहेछ। पहिलोपल्ट नेपाल आमाले एउटा छोरीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइन्, त्यो पनि 78 जनाको बलिदान दिएर। तिमीलाई कृष्ण महरालाई समात्नलाई हो कि 78 जनाको रगत खानेलाई हो? त्यो रगतको खोली होली खेल्नेलाई हो? कसले बनायो प्रधानमन्त्री? ओम प्रकाश अर्यालजी, तपाईँलाई गृहमन्त्री कसले बनाइदियो? के को लागि बन्नुभयो? तपाईँको काम कर्तव्य अधिकार के हो? पुरानै नेताको शैली आज एउटा बुढा भन्ने भाइलाई माइती घरमा जुस खुवाएर तपाईँले एउटा सफलता हासिल गर्नुभयो। त्यही हो तपाईँको ऐतिहासिक बलिदानीपूर्ण आन्दोलनको सफलता पश्चात नेपाल र नेपालीले तपाईँहरूमाथि गरेको अपेक्षा त्यही थियो त? पटक्कै पनि थिएन। त्यसैले पहिलोपल्ट म सुशीला कार्की र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछु। 1 2 3 किन्तु परन्तु केही पनि छैन, राजीनामा दिनुहोस्। यस्ता हुतियारालाई नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न चाहेकै होइन। तपाईँ त यति नालायक र हुतियारा हुनुभयो नि, रगतको खोला बगेर तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर त्यो रगतको माग के थियो त? भ्रष्टाचार रहित नेपाल। त्यो रगतको माग के थियो त भन्दा तत्कालीन हत्यारा, सरकारका हत्याराहरू, सम्बन्धित निकायका प्रमुखहरूलाई गिरफ्तारी। तपाईँले 90को दशकमा रोमानियाका क्रान्ति पनि याद गर्नु भएन सुशीलाजी। के गरी तपाईँ प्रधान न्यायाधीश बन्नुभयो, अहिले प्रधानमन्त्री के गरी बन्नुभयो? कसरी आफूलाई चाहिँ तपाईँले स्थापित गराउन सक्नुहुन्छ, इतिहासमा नाम लेखाउन सक्नुहुन्छ, जबकि तपाईँलाई खुलेआम त्यति तत्कालीन।